हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। अहिले चाहिँ हामी बिहानै भिडियो स्टार्ट गरिरहेको छौँ, किनभने फेरि पनि हामी हस्पिटल जाँदैछौँ।
राति उठेको उज्यालो भइसक्यो यार।
एकैछिन आउँछ अब। अनि आज चाहिँ हाम्रो दिमागको मुटुको फलोअपको फलोअप अरे रिपोर्ट है।
लिन जान्छौँ, त्यसपछि ड्रेसिङ पनि छ। अब पहिला हामी गङ्गालाल जान्छौँ, त्यहाँबाट हामी नेपाल भारत आउँछौँ अरू बेला जस्तै। आज चाहिँ कस्तो छ भने डक्टरसँग काउन्सिलिङ गर्नु छ त्यो मुटुको, के भन्नु अस्ति त भ्याइएन नि त। अनि आज जाँदैछौँ फेरि, अनि प्लस रिपोर्ट पनि निकाल्छौँ, त्यो लिएर यताको डक्टरलाई पनि देखाउँछौँ है। त्यस्तो हो। अहिले चाहिँ बिहानको कति बजिसक्यो, 7 बजिसक्यो, ठ्याक्क 7 बज्न आँट्यो। हामी अब किन उठ्यो अँध्यारोमा 5 बजिसकेको थियो, के गर्दा के गर्दा है।
पानीहरू पिउँदाखेरि आधी पनि पेसेर म त हेर्दै गर्नु होला भनेर जान्छु। त्यो दाजुले चाहिँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ, चलाउँदै हुनुहुन्छ। घाँटी पो दुखेछ, भइसक्यो उज्यालो। अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला। हामी चाहिँ चाबी कटिसक्यौँ। अझ फोन झिक्ने झ्याउ लागेर अझै
चाबेल कतिको चाबेल
फोन झिक्ने झ्याउ लागेर जाडोलाई यस्तो भएर काम त्यसो भएको त। कस्तो चिसो हो बिहान बिहान त। आँखा कस्तो पोलेको चिसोले।
अब हामी चाहिँ आइपुगिसक्यौँ हस्पिटल। अब टोकन लिन्छौँ, टोकन लिएपछि टिकट लिन्छौँ, त्यसपछि मात्रै अब पालो कतिखेर आउँछ थाहा छैन। भरे 11-12 त बज्छ नै होला। हामीले टोकन चाहिँ लिइसक्यौँ
177।
र पनि 177 ठाउँमा मान्छे त राति नै आउँदो रहेछ हौ। हुन त हामी टाढा पनि हो, अलिक नजिक भए त छिटो आइपुगिन्थ्यो हामी पनि। टाढा बसेको भएकोले गर्दाखेरि आउँदा आउँदै ढिलो भयो क्या। 177 पालो, आम्मामा कति चाहिँ रहेछ त। ल हेर्दै गर्नु होला। काउन्टर यहाँ छ, एकछिनपछि 8 बजी खुल्ने अरे, अब आधी घन्टापछि खुल्छ होला, यहाँ खुलिन्छ। 8 चाहिँ बजिसकेको छ अनि काउन्टर पनि खुलिसक्यो, तर मान्छे टन्नै भइसक्यो है।
पुगिसक्यो अरे।
पालो कति पुग्यो? हामी चाहिँ एकछिन बाहिर खाजा खान गएको थियौँ। 14 हेर त पालो आएको छैन। समिता चाहिँ ऊ पर बसिरहेको छ, म यहाँ आएको एकछिन गीत गाउनलाई। समिता यहाँनिर बसिरहेछ, यहाँनिर झिर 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 देख्दो रहेछ। कति हो? ठ्याक्कै 100 भयो ल। अब 77मा पालो हाम्रो, 77मा। 100 गयो नि, 100 गयो। ल हामीले टिकट लिइसक्यौँ होइन। अब दिमागको रिपोर्ट 12 बजे पछाडि मात्रै आउँछ अरे। त्यो रिपोर्ट चाहिँ अब यहाँ 24 नम्बर अस्तिको रुममा आउनुपर्ने। तर मेन मिस्टेक के हो भने रिपोर्ट चाहिँ अस्ति नै लिनु आउनुपर्ने रहेछ हामी, किनभने भरे डक्टरले फेरि त्यही रिपोर्ट देखाउनु पर्ने अरे होइन। यहाँ के लेखेको छ, रिपोर्ट लिने 12 बजीदेखि 3 बजीसम्म रहेछ, 12 बजीदेखि मात्रै रहेछ रिपोर्ट चाहिँ होइन। अनि यो म फेरि अब रिपोर्ट लिनलाई बिल चाहिने रहेछ, बिल ल्याएनौँ हामीले। अब यसले नै निकालौँ कि भनेको फेरि यो पर बुझाउनु पर्छ, किन अब फेरि ढिलो पालो आउँछ होइन। त्यही भएर म यो बुझाइराखेर म बिल लिनु जान्छु होला। तिमी बस्दै गर है, म गएर आउँछु बिल। धन्ना भइगयो नि हेत्तेरिका। अब 112 नम्बरमा जान्छौँ हामी।
ए घन्टा 9 बजी गएको। ए 9 बजी होइन, 9 बजी गएको।
9 बजी गएको,
त्यहाँ सर बल्ल आइपुग्नु भयो, 1.5 घन्टामा आइपुग्नु हो। आमामामा,
बिल बिर्सिएर नि
1.5 घन्टामा अझै कति लाग्छ टाइम।
अलिअलि जाम अलिअलि भएर नभए त छिटो आइपुग्ने रहेछ।
तारा बहिनीलाई मैले कल गरेको आइपुग्नु भयो भनेको,
त्यतिखेर पुगेको थिइनँ।
ठ्याक्क आइपुग्यो। अनि पेट पनि पोलिरहेको छ मेरो त।
अब पर जानु भ्याइँदैन जस्तो छ आज।
किन
अब कतिखेर सक्छ उता, अघि नै आइपुग्नु पर्ने पर 11 बजे।
केदार सर अघि 9 बजी जानु, अहिले ठ्याक्कै 10:30 भइसक्यो, 1.5 घन्टा।
ह्याप्पी तुइ दिपा,
यहाँ दिपालाई कल गर्दै हुनुहुन्छ अर्को हस्पिटलमा दिमा ल्याउनु भनेर होला सायद।
ह्याप्पी तुइ नि। ए डेराला मिखा दियो नि मको रिपोर्ट लति हन होला है त। मको हिमी रिपोर्ट प्यानुम।
दिपालाई कल गर्नुभयो,
ए हिदाले हि प्यानुम भनेको त म मेडिकल पी। ए ल छिटो छिटो माने फेरि ढिलो चिका चिका गङ्गालालमा तुइ चिका पपिला म तुङ सुरसँग फेरि खातोमा फेरि भान गइसेन बिस धेरै टाइम लगाएको छि त तुइ। म न मगर पाल मातुङ म त खातो नधर्छ पालो चाहिँ उइङ हो कि नापी अब अझै 11 बजी मात्रै हो नि त। नापी फेरि मको केसमाको रिपोर्ट लाइमा पछि म 12 बजी पछाडि मात्रै नि, अब 12 बजे मात्रै लैमा म फर्मा खाइमा छ मेनिन। यहाँ यो 24 नम्बर रुममा अस्ति जुन हामीले दिमालाई हुलाएको थियौँ त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि यो रिपोर्ट दिनुपर्ने थियो। यहाँ लेखेको छ नि 12 बजे पछाडि मात्रै, 12 बजे कि 3 बजे भनेको छ, नदिने होला भनेर सोचिरहेको थियौँ। तर आएर सोधौँ न त एकचोटि भने सोधेको मिल्दो रहेछ। अनि दिमागमा रिपोर्ट आइसकेको छ। अब यो चाहिँ मैले क्लोजमा देखाउँदिनँ होइन, किनभने अस्ति पनि मेरो ऊ के भयो डिलिट गरिदियो होइन, लङमा यो पनि के भने क्लोजमा देखाउनु हुँदैन।
नदेखाउनु न।
आइसकेको छ यो कस्तो के के थियो यो चाहिँ म देखाउँदिनँ, किनभने यो कस्तो यो
अस्ति युट्युबले डिलिट हानिदिएर
के रुल्समा पर्दो रहेछ क्या, यो मैले बिर्सिहालेँ होइन। अनि त्यसमा पर्ने रहेछ, त्यही भएर भिडियो रिमुभ गरिदिएको थियो।
ए एउटा चाहिँ भिडियोमा एउटा भन्, म बिहान भिडियो स्टार्ट गर्नुभन्दा अगाडि एउटा कुरा भन्नु भनेको समिता किन नगएको घर भनेर त बिर्से गएछ अघि भन्नु, निन्द्रामै आएको नि त अनि त्यही भएर
ए समिता चाहिँ समिताको नि यहाँ चेकअप गर्नुपर्ने छ नि त, फलोअपमा जानुपर्ने छ। घरमा फेरि खासै जानुपर्ने नै आवश्यक छैन, किनभने अराइराखेका छौँ, राम्रै गर्दै हुनुहुन्छ, टाइममै खाना बनाएर दिइराख्नु भएको छ।
त्यही भएर अनि
त्यही भएर हामी घर त्यही भएर ढुक्कै बसिरहेको छौँ। माता घर काका काकीले गराउनु पर्छ
एकजनालाई चाहिँ मैले रिप्लाई दिएको थिएँ।
हो।
के अर्को योभन्दा अगाडिको भ्लगमा मैले रिप्लाई हानेको थिएँ।
ए घर जानु नि भनेकोमा चाहिँ ए अनि त्यही हो। अब समिता सायद जाँदैन पनि होला सायद, किनभने अब उसको पढाइ निरन्तरता दिन्छ कि यहीँ बसेर, नभए समिताले यहीँ छोडाखेर म मात्रै जान्छु। समिता घर जाँदैन होला सायद, के के हुन्छ हेर्दै गर्नु, सल्लाह गर्दैछौँ। नभए समितालाई म छोडाखेर समिताको बसाइ अब सहरमा हुन्छ, काठमाडौँमा सहरमा हुन्छ।
सहरमा त फेरि झ्याउ हुने।
अब गाउँमा बसेर मात्रै पनि भएन होइन, अब यो युट्युब मात्रै भनेर पनि भएन, अब पढाइ पनि पढ्नु पऱ्यो नि त। त्यही भएर यतै बस्छ, हेर्दै गर्नु होला है त। अब पढाइ नभए पनि अरू केही गर्दै होइन, सिप सिक्दै त्यही हो। समिताले त्यहाँ के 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 भन्ने छ अरे, त्यहाँ के भनेको छ अरे?
मुटुलाई कसरी जस्तो लाग्ने, धुम्रपान नगर्ने, मोटोपनलाई हटाउने, उता
मुटुलाई हानि गर्ने के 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 धुम्रपान। हामी चाहिँ ल अब उतापट्टि जाँदैछौँ है, पर पालो आउने ठाउँमा 11 बजे पालो आउँछ, हामी गएर बस्दै गर्छौँ। हँ नरिसाउनु, मुटुलाई हानि गर्छ।
ओछिलो खाइरहेको छ, पशु भएको मासु नि।
ए मान्छे त कति धेरै भएछ यहाँ त, कति धेरै धेरै मान्छे। आमामामा कसम, भित्र त पालो चाहिँ हाम्रो ऊ पर आउने हो, पल्लो गेटमा ऊ यहाँनिर आउने हो 115मा।
ए केदार चुप उभिरहनु भएको छ।
ल हामी चाहिँ डक्टरलाई भेटेर पनि बाहिर निस्किसक्यौँ अब गाडीमा अलिकति आउनु। अनि डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि अब खोइ के पो गर्नुपर्ने भन्दो रहेछ, बिर्सिहाल्छु म चाहिँ त्यो मुटुको होइन। त्यो अहिले तत्काल नगर्ने, किनभने अलिकति जोखिम हुन्छ, सुगर छ, फेरि इन्फेक्सन भयो भने शरीरभरि बढ्छ, भर्खर खुट्टा काटेको पनि छ होइन, खुट्टाबाट इन्फेक्सन बढ्यो भने गाह्रो हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि अहिले 2-3 महिना चाहिँ औषधि खानु, अनि त्यसपछि फेरि आउनु, यहाँ ब्लडको लागि के के गर्ने भनेर पनि पठाइदिनु भएको छ, फाइलमा छ होइन। 3 महिनापछि ब्लड चाहिँ जहाँ चेकअप गरे पनि त्यसको रिपोर्ट लिएर यहाँ आउनु 3 महिनापछि भनेको छ। 3 महिनासम्मको लागि चाहिँ औषधि लेखिदिनु भएको छ, त्यो औषधि लगेर खुवाउनु पर्नेछ। अनि त्यसपछि हुन्छ होला, औषधि ठिक हुन्छ होला भन्ने आशा गरौँ है। अनि त्यसले पनि भएन भने चाहिँ आउनु पर्ने अरे। अनि त्यसपछि फेरि अब के गर्ने, डक्टरले त्यो अपरेसन भन्दा फेरि के गर्नु हुँदो रहेछ त्यो मुटुमा भन्नै आउँदैन त, कहिले गरेको भए पो है। अनि त्यस्तै छ। अब हामी चाहिँ औषधि लगेर जान्छौँ होइन, हेर्दै गर्नु होला, उताबाट जाउँ होला, पर फार्मेसी जानु पऱ्यो नि त होइन। ल हिँड, फार्मेसी छिरेर औषधि लगेर जानु पऱ्यो।
अब चाहिँ औषधि यहाँनिर हामी लिन्छौँ यहाँ फार्मेसीमा।
हुन्छ नि होइन, पुग्छ ढिलो के छैन सर।
केदार सर चाहिँ यहाँ हुनुहुन्छ, औषधि लिन जानुहुन्छ। केदार सर चाहिँ औषधि अघि अघि ल्याउनु जानुभएको, माथि हुनुहुन्छ, अझै ल्याउनु भएको छैन।
कति घन्टा बस्यो उभो होला, कति ढिलो हौ।
ए बिल काट्नु पनि थियो यता लाइन, उतापट्टि फेरि के अरे झोला पनि दिँदैन रहेछ यहाँ, हेर न।
छ्या, कति झ्याउ है, भोक पनि लागिसक्यो।
सरकारीमा यस्तो हुन्छ, के गर्नु। औषधि चाहिँ अलिक सस्तो हुन्छ होला सरकारीमा। ए झोलामा एउटा किनेर लाउने बेला भयो, प्लास्टिकमा छुट्टै यत्रो औषधि त्यत्तिकै दिएर नि
कस्तो पलास्टिक चाहिँ कस्तो नदिएको नि,
दिँदैन रहेछ।
केमा लाउनु यो चाहिँ ल, कस्तो प्लास्टिक नदिएको,
दिँदैन रहेछ हौ। कतिखेर कतिखेर हो यो, मजाले हेर्नुपर्छ औषधि यार।
लेखेको छैन त नि। ए लेखेको
यहाँ लेखेको छ राति सुत्ने बेलामा।
1 बजिसक्यो, औषधि खाएको छैन बिहानको।
तिम्रो अब खाने खाना खाएर पर्तिर होटलमा खाना खाउँ आज।
भोक लागिसक्यो। म नखाने भात त होटलमा त खै
के खाने? हँ किन भात त खानुपर्छ नि अरूभन्दा त।
टाउको यहाँ त
बल्ल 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 निकालेँ नि। यो यस्तोमा पार्किङ गरेर ह्यान्डिक लक नगरे हुन्थ्यो क्या, ह्यान्डिक लक गरेर राखेछन्।
बाइक बिक्रीमा भने जस्तो भन्यो त।
अट्छ यो हुलाइदिनु पऱ्यो होला फेरि। बाहिर
बाइक त यहाँ त
बोक्नु चाहिँ त त्यसो म बाहिर निकाल्छु यसलाई।
कस्तो भयो,
लन्डी फटा हो मलाई त त्यसले के गरेको थियो भने तँलाई गाडीले मार्छ, तँलाई म मारिदिउँ भनेर मैले सिधै भन्थेँ।
ल्याउनु हुँदैछ, ठोकिन्छ जस्तो। हामीहरू चाहिँ जाँदैछौँ अब के अरे त नेपाल भारत मैत्री अस्पताल भयो देखाएको है। जाम भए कति छ होला, झ्याउ लाग्यो, जाम चाहिँ धेरै होला भनेर।
आइपुगिहाल्छ।
जहिले जाम काठमाडौँ भन्ने ठाउँहरूमा चाहिँ जामै छ। हामी चाहिँ यहाँनिर नेपाल भारत मैत्री अस्पतालमा आइपुगेको छौँ। अनि अलिकति यहाँ एकछिनमा भन्छु अरू कुराहरू चाहिँ के कस्तो छ भन्ने कुराहरू चाहिँ। केदार सर दिपेभित्र हुनुहुन्छ, दिमा बाहिर अहिले ड्रेसिङ गरिसक्नु भएको रहेछ। दिमा चाहिँ यहाँ घाम तापिरहनु भएको छ, बसिरहनु भएको छ। केदार सर चाहिँ औषधि किन्दै हुनुहुन्छ।
ठिकै छ त्यो डाक्टर लगाएको पनि
हामी चाहिँ यहाँ औषधिहरू किनिरहेको छौँ।
आज झन् औषधि थपेको छ, मुटुको पनि 3 महिनाले लिएर आएको छ औषधि।
छुट्टै छ होइन।
त्यो छुट्टै राख्नुपर्छ, छुट्टै झोलामा त्यो।
यो र त्यो एकै ठाउँ होला। यो अस्ति यो गङ्गालालको त्यति जाँदैछ।
होला
हामी चाहिँ यहाँनिर बिल पैसाको
औषधि के छ
लु भन्नु
11 कति भन्नु हो?
11,000 कति
11,000 2 3 4 5 6 7 8 9 10 11।
अनि झन् लड्यो।
एक महिनाको लागि यति यहाँ, अघि पर गङ्गामा 3 महिनाको लागि लिएको कति 200-300 मात्रै। सरकारी भनेको सरकारी हो क्या त।
यहाँ अघिको ड्रेसिङ गर्दाको पनि छ यहाँ बिल।
अब हामीहरू चाहिँ जानु आँटेको, ठुल्ठुलो चाहिँ बसिरहनु भएको छ। अब जाने नि सबैजना।
मेरो टाउको दुख्यो हौ भैया।
केटा छ जहिले टाउको दुख्छ, के भएको
मेरो पनि चेकअप गर्नु पऱ्यो, कहाँ जानु हो टाउको चेकअप गर्नु, कमेन्ट गर्नु होला। यो के भएर दुख्यो मेरो, चेकअप गर्नु लानु पऱ्यो मेरो पनि।
रोग लागेछ सबैलाई। ट्याक्सी बोलाउनु हुन्छ केदार सर चाहिँ यहाँ।
कता गयो पठाउ पनि यार।
पठाउ पठाउ। हामी चाहिँ एक गाडी आइपुग्यो ट्याक्सी।
एकछिन एकछिन लो छ मुनि छ नि, ल छ नि मितु नि ट्याक्सी लाएको नु तान त ल ल दर्शकबिनहरू, हामी चाहिँ दिपालाई भर्खर ट्याक्सीमा पठाइयो। समिति चाहिँ बोल्नु सकेन रहेछ यहाँ, किनभने एकजना लास पनि निकाल्यो नि त यहाँबाट, हस्पिटलमा मान्छे मरेछ, मुटु रोगी थियो अरे होइन, के के अरे
प्रेसर।
प्रेसर मुटु रोगी थियो अरे। त्यही भएर समिता चाहिँ बोल्नै सकिरहेको छैन, त्यही भएर म बोल्दैछु। अब हामी पनि जान्छौँ पछि पछि, मेरो पनि टाउको दुखिरहेछ।
मेरो नि कहाँ चेकअप गर्नु लाग्यौँ भन्ने चाहिँ टाउको त्यस्तै दुखिरहेको छ कि अस्ति पनि दुख्नु।
हामी आज ठ्याक्कै यहाँ आइपुग्यौँ दिमाहरूको रुम। ऐ टाउको दुख्यो।
यहाँ अघि नै आइसक्यो नि।
ठ्याक्कै हामी छिटो भएछौँ, तल्लोबाट आएछौँ, हामी माथिल्लोपट्टि आयौँ।
हामी गएको यही भए।
ए अघि यहाँबाट जानुभयो?
उता त्यो बाटोबाट।
ए
ए
अनि त्यो चोक काटेर गएपछि त बाजे होइन होइन भन्नु। अनि यहाँ हेर त के त देखायो क्या, यहाँ हेरेको होइन।
ला बिजोग भयो नि, बिजोग भइहालेछ नि।
बिजोग मन्त्र
त्यो बिजोग त के भयो, त्यो पारिपट्टि गयो, फेरि अलिकति परिबाट उता फर्केर भित्रबाट खोला खोला आयो।
बिजोग भएछ त्यसो भने।
नसतानु बल्ल मानु हो, मको थुतानु अब नापे थुतानु मको हो, मसो थुतानु हो।
पेट्रोल त्यो ऊ खोल्न पहिला त्यो ल्याउन, ऊ त पक्रिने निकाल्नु न, पक्रिने निकाल्नु त अनि पो हुन्छ।
छोड्नु त।
पैसा
ए
म चाहिँ पुगिँदैन भनिरहन्छु।
एकछिन के पक्नु है, बल गर्नु पर्यो, अब बानी गर्नु पर्यो। एकछिन के
ड्राइभर पुन्नाउला छ सबै।
मैले होइन, कन्फ्युज।
नौलो होइन, कन्फ्युज भएको त्यो नको लापनुम लुको नि नको लापनुमा बिस्तारो जग्गा मान्नुमा हो हो
यो नयाँ पार्टी भर्खरै यो धेरै भएको छैन नि, यो धेरै भएको छैन।
हो। ल अस्ति लापे मान नि, लापे सही मान नि, लापे हात नि हो। एकछिन है, थाम्नु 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 है, थाम्नु है, बल गर्नुपर्छ है। अहिले त खाली बोक्ने मान्छे त्यो नसक्ने
बिस्तारै लडौँ। उकालो भन्दै म त अलिकति हिँड्नु सक्दैन।
कस्तो पनि हुन्छ नि, के भन्नु तर ढोक्नु पर्ने गेट थुन्नु। मेरो चाहिँ दर्शकबिनहरू अहिलेको अहिले यहाँ हेल्मेट हरायो है, यहाँ अब राख्यौँ होइन, यहाँ राखेर भ्लग पनि तपाईँले हेर्न सक्नुहुन्छ लास्ट सर्टमा।
त्यो फुटेज छ भने फुटेज पनि देखाउनु नभाइ उको सिसी क्यामेराको।
फुटेज छ त्यहाँ, अनि सिसी क्यामेरा अब दिनुहुन्छ होला नि, यहाँ राखेको छ। कस्तो भने यहाँ राखियो, राखिसके पछाडि ट्याक्सी आएर मैले ठुलो दिमा बोकेर हिँडिहालेँ। समिता पछि पछि खिच्दै आयो, दिपा पनि पछि पछि आयो, हेल्मेट लगेन रहेछौँ। फेरि हामीलाई यहाँ हेल्मेट हराउँछ भनेर थाहा पनि थिएन। अनि यहाँ योसँग 3 चोटि भयो अरे हेल्मेट हराएको यहीँबाट। अघि यहाँ घरबेटीले भन्दै हुनुहुन्थ्यो सिसिटिभी एकछिन चेक गर्नुपर्छ भन्दै हुनुहुन्छ होइन। अब त्यो मान्छे कहाँ पुग्यो खोजेको कुरो पनि भएन। त्यो हेल्मेटमा मेन कुरो मेरो त्यो गोप्रो एक्सन क्यामेराको माउन्ट पनि छ त्यहीँ, प्लस माइक पनि त्यहीँ छ। समस्या भयो नि भ्लग बनाउनु पनि। अब एकछिन म यता भाँचेर म चाहिँ फेरि अर्को नयाँ हेल्मेट खोज्न जाँदैछु म। ओ त्यो तिम्रो क्यास दिइपठाउ त यहाँ मलाई।
अब हामी चाहिँ जाँदैछौँ।
मेन रोड तालमासी। ए ल ल
त्यहाँदेखि यसो लाग्नु बुहारी र म
अब चाहिँ म र बाजे हिँड्दै जान्छौँ, केदार सर चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। अनि कुन चाहिँ चोरले लग्यो त्यसको छाला पर्खाउनु भने भेटेको भए त। हजुर खाइसक्यो तँ मान्तु जान तँ पो भन्दै बाजे चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
छैन।
अफ धुलो पो हुँदैछ। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। केदार सर चाहिँ यो चप्पलमा आउनुभएछ हेल्मेट हराएर।
कस्तो मारेको त? कस्तोमा भन्नु खै, त्यस्तो खालको त छैन है, त्यो छैन रहेछ नि हेल्मेट त।
पछाडिको त फोटो छ।
फोटोहरू छ तिम्रो कुरो।
केदार सर चाहिँ यहाँनिर टाउको दुखेर नि सुत्नु हुँदैछ। कस्तो जुम्बो पुरै आउँछ फेरि। सुतिरहनु भएको छ। दिमा यहाँ बसिरहनु भएको छ, दिपा तल ओछ्यान लाउनु हुँदैछ। दर्शकबिनहरू आजको भ्लग चाहिँ यति नै होला। अब हामीहरू यहाँ खानाहरू खाने यहीँनिर है। आज त
भाइ ढिलो नले।
खानाहरू बनाएको ए आज कोही पनि छैन खाना बनाउनु। आयो गइहाल्नु।
आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने समिता युट्युब च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै फेरि पनि नयाँ अपडेट देखाउनेछु मैले चाहिँ।